त्यत्रो मन्त्रीको हिजो अडियो काण्ड आइसकेपछि हिजो बेलुका क्याबिनेटको बैठकमा बस्दै गर्दा यो मन्त्रीलाई बाहिर निकाल्नुहोस्, नभएदेखि हामी चाहिँ अहिले बैठकमा बस्दैनौँ भनेर हाम्रो मन्त्रीले भन्न सक्नु पर्दैन। तर हामी के गर्यौँ, के तलमाथि होला कि, तलमाथि होला कि भन्ने कुरा आउँछ। नेपालका सबैभन्दा असन्तुष्ट कोही हुनु भने नेपालको अहिले प्रधानमन्त्रीको क्लब भन्छु मैले, 5-6 जनाको क्लब छ यो। त्यो क्लबमा भएको नेताहरू हाम्रो सबभन्दा असन्तुष्ट हो। एउटा जिल्ला स्तरको, क्षेत्र स्तरको, प्रदेश स्तरको राजनीति गरेको मान्छे कति आनन्दले भन्नुहुन्छ, म आनन्द छु, सुखी छु, सन्तुष्ट छु। दुई चारजना पाँचजना मान्छेले तलमाथि चाहिँ नराम्रो नचाहिने काम गरिँदै गर्दा, बदमासी गर्दै गर्दा देशभरिका पार्टीका साथीहरूलाई काहीँ न काहीँ गएर त्यसको चोट पर्छ, चाहे त्यो वडामा गरोस्, चाहे माथि गरोस्, चाहे तल गरोस्। र माथि बस्ने हामी दुई चारजनाले दुई चारवटा गल्ती गर्दा गर्दा त्यसको भारी देशभरिका साथीहरूले बोक्नु परेको छ, शिर निहुराउनु परेको छ। त्यसैले मैले अहिले गरेको प्रण भनेको के कुराको प्रण हो भने अब हामीले चाहिँ देशको राजनीति सफा गर्ने हो भने पहिला हामीले आफ्नै पार्टीभित्रको फोहोर सफा गर्नुपर्छ। हामीले उहाँलाई शिक्षकको रूपमा पनि नजिकबाट देखेका छौँ, सामाजिक कार्यकर्ताको रूपमा देखेका छौँ, पार्टीको कार्यकर्ताको रूपमा देखेका छौँ। र सधैँ हामीले सिधै उहाँलाई हाँसी खुसी, एकदमै पोजिटिभ, सबैभन्दा ठुलो कुरा नै त्यो पोजिटिभ एटिट्युड जुन आज पनि उहाँले राख्नुभयो। उहाँको पुस्तकमा पनि देखिन्छ। मैले उहाँको पुस्तक हिजै लिएको हुँ, मैले सर एकचोटि हेरेको छु, अहिले पनि थोरै केही छुटेको यहाँभित्र हेरेँ। त्यो सब त्यो पुस्तकभरि पनि त्यही कुरा पाउनुहुन्छ तपाईँहरूले। त्यो सङ्घर्षको कुरा भन्नुभएको छ, तर के कुरामा खुसी हुनुभएको छ भने मैले पाटनमा भाइसँग बसेर मैले त्यहाँभित्र डेरा लिएर भए पनि पढ्न पाएँ, त्यही कुरामा खुसी छ। म बिहा गरिसकेपछि झरौरासीसम्म पढाउन जान पाएँ, अब जे भयो म झरौरासीसम्म त्यहाँसम्म जानु पर्यो भनेर दुखी भए पनि भयो, जान त पाएँ नि त, मेरो परिवार त सहयोग गर्यो नि त भन्ने कुरामा खुसी भए पनि भयो। त्यही कुरालाई कसरी हेर्ने भन्ने हो। दिदीको सबैभन्दा ठुलो कुरा भनेको त्यो पोजिटिभ एटिट्युड, विषयवस्तुलाई हेर्ने धारणा त आखिर विषय एउटै हो, ग्लासमा पानी त्यति नै हो, आधा भन्ने भरियो भन्ने कि आधा खाली भन्ने हो, जुन हामी एटिट्युड भन्छौँ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो।